आमेन।
आमेन।
कस्तो हृदय हुनुपर्छ हामी विश्वासीहरू?
शुद्ध हृदयको।
शुद्ध हृदय। प्रभु नपाउँदाखेरि म अशुद्ध हृदय थिएँ होला, होइन? नराम्रो कुरा हेर्थेँ होला यो आँखाले, होइन? म सोच्थेँ होला, बोल्थेँ होला, तर अब म आजको वचनको शीर्षक नै के छ? हाम्रो हृदय शुद्ध हुनुपर्छ, अथवा मेरो हृदय शुद्ध हुनुपर्छ।
आमेन।
किन मेरो हृदय शुद्ध हुनुपर्छ भन्दाखेरि म यसलाई विश्वास गर्ने व्यक्ति हो नि त। आमेन।
आमेन।
म ख्रिस्टलाई अँगालेको व्यक्ति हो। ख्रिस्टको हृदय कस्तो छ भनौँ त? कस्तो छ? कस्तो यसको हृदय? शुद्ध र कोमल हृदय नि हो। शुद्ध र कोमल हृदय उहाँको भएको कारणले गर्दाखेरि हाम्रो पनि हृदय त्यस्तै भएको उहाँले चाहनुहुँदो रहेछ कि मैले पत्ता लगाएको कुरा है, मलाई थाहा भएको कुरा। त्यसले गर्दाखेरि आज संसारमा छौँ, शरीरमा छौँ, हामी अशुद्ध हुन्छौँ नै हुन्छौँ नै, तर पनि हामीले पश्चाताप गरेर प्रार्थना गर्नुपर्छ, उपवास बस्नुपर्छ। अन्त हाम्रो बानीहरू काटिँदै जाने रहेछ, छोड्दै जानु पर्दो रहेछ, आफै छोडिने रहेछन्, होइन? प्रभुले कति अमला ठहराएर छोडाउनुहुन्छ, तर कति आफूलाई भित्र अगुवाई हुँदो रहेछ। आमेन। यो काम चाहिँ राम्रो होइन, अथवा यो लाएर राम्रो होइन, अथवा यो खाएर राम्रो होइन, अथवा यो बोल्नु राम्रो होइन भनेर हामीलाई भित्र आत्मा पवित्र आत्मा बोल्नुहुन्छ।
आमेन।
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 किन बोल्नुहुन्छ त भन्दाखेरि मेरो सुधारको लागि बोल्नुहुन्छ। आमेन। अनि अरू किन बोल्नुहुन्छ भन्दाखेरि उसको सुधारको लागि। जब म सुधारको लागि पवित्र आत्मा मसँग बोल्नुहुन्छ अनि म जीवन सुधार्छु, अनि म के हुन्छु? आशिषित हुन्छु। अनि मेरो जीवन आशिषित भयो, मैले जीवन पाएँ, हो होइन? हामी माथि स्वर्गमा जीवन पाउन लागि चाहिँ हामी यहाँ पृथ्वीमा हामी आशिषित हुनु पर्दो रहेछ क्या। यहाँ हामी श्रापित भयौँ भने माथि जीवन छैन रहेछ नि त, होइन? जीवन छैन। एकजना अस्ति गुरुबाले बोल्नुहुन्थ्यो वचन, हामी विश्वासीहरू चाहिँ धनी हुनुपर्छ। गरिब त को हुन्छ अरे? शैतान पो हुन्छ अरे त। गरिब त शैतान हुन्छन्। हामी विश्वासीहरू, प्रभुको जनहरू, प्रभुलाई विश्वास गरेकोहरू के हुनुपर्छ अरे? धनी, सबै कुराको धनी, आत्माको धनी। नम्बर वान त उहाँले हामीलाई आत्माको धनी बनाउनु हुँदो रहेछ। त्यसपछि शरीरमा मैले अनुभव गरेको कुरा है, मैले पाएको कुरा है, मेरो जीवनमा भएको कुरा है। म 7.5 लाख ऋणी थिएँ नि त प्रभुलाई नपाउँदा, 19 वर्ष भाडा कुदेको थिएँ नि त, भाडा पछि तिर्न नसकेको थिएँ नि त, कुप्रो परेको थिएँ नि त म, होइन? जिरो ब्यालेन्समा थिएँ नि त म। यसलाई विश्वास गर्दा मैले 30 रुपियाँ त मेरो साथमा पैसा थियो, 30 रुपियाँ भेटी म मेरो साथमा हुँदा मैले यसलाई विश्वास गरेको, होइन? तर जब मलाई पवित्र आत्मा मैले मागेँ, उहाँले मलाई दिनुभयो, त्यो आत्मा कुराले जब मलाई भर्नुभयो, उहाँले बस्तालिनुभयो, त्यसपछि मलाई शारीरिक पनि भर्दै लानुभयो। हामी माग्नु पर्दैन रहेछ।
आमेन।
मैले कहिले घर मागेन, मैले कहिले चर्च मागेन। म त चर्चमा जान्छु, चर्च छँदैछ, गुरुबाहरू हुनुहुन्छ, ताली बजाउँछु आउँछु भनेर सोचिरहेको, जहिले म मेरो सोच त्यही नै थियो। त्यो सोच चाहिँ गलत रहेछ, होइन? तर प्रभुले आज 15 लाखको मण्डली दिनुभयो, 51 लाखको घर खडा गरिदिनु भयो। आमेन, हालेलुया, होइन? अद्भुत रीतिले, अचम्म तरिकाले, सोच्नै नसक्ने, भन्नै नहुने, भन्नै नसक्ने, हेर्नै नसक्ने त्यस्तो कुराहरू उहाँले गर्नुहुँदो रहेछ। आमेन। 12 वर्ष अवधिभित्रमा 19 वर्ष भाडा बसेको बाँसो घर दिनुभएको मलाई प्रभुले 10% ठ्याक्कै हुन्थ्यो माघमा, तर अगाडि प्रभुले घर पक्का घर दिइसक्नुभयो। आमेन, हालेलुया। सारा संसारले प्रार्थना गर्नुभयो, प्रभु बोल्नुभयो, अनि सबैको चाहिँ आशिष चाहिँ खनाउनु भयो परमेश्वरले। आमेन, हालेलुया। त्यसले गर्दाखेरि हाम्रो हृदय जब शुद्ध हृदयले हामी प्रार्थना गर्छौँ, शुद्ध हृदयले हामी अरूको निम्ति प्रार्थना गर्छौँ, अरूलाई सोच्छौँ, ऊ नराम्रै छ भने हामी राम्रो हृदय सोच्नु पर्दो रहेछ क्या। अघि हामी महिमा बहिनी हामी यस्तै कुराहरू पनि हामी त्यहाँ छलफल कुरा गर्दै थियौँ, होइन?
आमेन।
भलाकुसारी गर्दै थियौँ, होइन? तर त्यो कुरा त कति चाहिँ हाम्रो बानी हुन्छ कि विश्वासीको बानी हुन्छ कि कोही खराब भनेपछि खराब खराब उसलाई अझै तलै राख्ने, होइन? मसँग धेरै व्यक्तिहरू हुनुहुन्छ प्रभुबाट ब्याक हुनुभएको, प्रभुलाई छोडेर जे पाए त्यही गरेर हिँड्नुभएको गुरुजनहरू हुनुहुन्छ। अनि उहाँलाई म डोराउँदै गर्नुहुन्छ प्रभुले मेरो जीवन डोराउँदै गर्नुहुन्छ। र धेरैले भन्नुहुन्छ कि त्यसलाई तैँले त्यसरी गरेको, किन वचन बोल्नु कि, किन आज्ञा गर्नु कि, त्यो त यस्तो मान्छे, यस्तो अगुवा, त्यस्तो अगुवा, यो अगुवा, यस्तो यसरी किन त्यसरी गरेको त्यो मान्छेलाई, त्यो त यस्तो पापी हुन्, आफूलाई पनि त्यस्तै हुन्छ, धेरैले मलाई भन्दै हुनुहुन्छ। तर म उहाँको कुरा सुनेको छुइनँ। कसको कुरा सुन्दैछु? स्वर्गको बाबुको कुरा सुन्दैछु। आमेन।
आमेन।
मैले धेरै प्रार्थना गरेँ, होइन? प्रभुले मलाई भन्नुभयो, छोरी जे गर्दैछौ यो मान्छेलाई मलाई गर्दैछौ भन्नुभयो। आमेन, हालेलुया। जुन व्यक्ति जे गर्छौ तिमीले नि मलाई गर्यौ, त जे तिमीले गरेनौ नि कसैलाई मलाई गरेनौ। बाइबलमा लेखेको छ त होइन? म बिमारी थिएँ, मलाई हेर्नै आएनौ। म भोकै थिएँ, मलाई खानै दिएनौ। म नाङ्गै थिएँ, मलाई लाउनै दिएन। त्यो वचनले मलाई बेसरी पोल्ने। सुरु सुरुमा ग्रहण गर्दा, भर्खर बाइबल पढ्दा, एक वर्षमा बाइबललाई 5 खेप पढिसकेको बाइबल, उत्पत्ति प्रकाश, उत्पत्ति प्रकाश पढेको पढेको, मुख भत्भति पोलेर एकछिन मुख नपोले हुन्थ्यो जस्तो लाग्थ्यो, तर पोल्ने पढेको धेरै बाइबल पढेँ क्या। त्यो वचन पढ्दै मलाई यस्तो हिट डर लाग्ने क्या। आज कुनै गरिब त्यो बाटोमा लडेकाहरूलाई मैले खाना दिइनँ भने म स्वर्गमा जाँदिनँ। सायद कतिलाई थाहा भएको पनि होला कि, त्यो आत्माले थाहा भएको होला कि म जुनै बाटो हिँड्दै गर्दैछु, म आफ्नो म धेरै व्यस्त बिजी हुन्छु, आफ्नै प्रभु सुरमै हुन्छु कि म त्यो संसार हेरिराख्दिनँ कि, बुझिराख्दिनँ कि म। अनि त्यतिखेर कति मेरो पछाडि पछाडि बिचराहरू त्यो आमा आमा भन्दै आउँछ बिचराहरू, त्यो बौलाहरू त्यो के केहरू के भोकाएकोहरू मेरो पछाडिबाट कोही अगाडि आइपुग्छन्, आमा आमा भोक लाग्यो, दोकानमा गएर अर्डर गरिदिन्छु, अनि कोही कसैलाई खुवाइ पनि दिन्छु, आफ्नै हातले खुवाइदिन्छु, प्यारालाइसिस छ भने आफ्नै हातले खुवाइदिन्छु, हात पखालेर आफ्नै हातले खुवाइदिन्छु। त्यो पक्षघातीहरूलाई गाडी कहाँ छ, गाडी कहाँ बस रोकिन्छ त्यो उत्रेको ठाउँमा होइन। अनि कस्तो खालको आइमे यो राल सिकान भएको, त्यस्तो सिकानेलाई, त्यस्तो बुढीलाई आफू चाहिँ केही पनि नखाने, मासु भात पनि खुवायो, माछा पनि खुवायो, कुखुरा मासु खुवायो, भात पनि खुवायो, छि त्यस्तो राल सिकान चुहेकोलाई सिकान पनि पुछिदियो, पानी पनि दियो, जुस पनि खान दियो, सबै कुरा खान थाल्यो त्यहाँ। अनि तपाईँ कोही मान्छे हुनुहुन्छ भनेर कतिलाई सोध्नुभयो। म यसुलाई विश्वास गरेको व्यक्ति हो मैले भने। आमेन।
आमेन।
म बाइबल पढ्छु। ए बाइबल पढ्नुभयो तपाईँले काम गर्नुभयो। म हिन्दूले गर्नु सक्दैन आन्टी, सिस्टरले काम गर्नु सक्दैन हो, सक्नुहुँदैन नि। तर प्रभुको हृदय भएको व्यक्तिले सबै कुरा गर्न सकिन्छ। आमेन, हालेलुया। त्यसले गर्दाखेरि त्यो शुद्ध हृदय क्या, यसो जस्तो हृदय क्या ले मात्रै कसलाई प्रेम गर्न सक्छ, उसको सेवा गर्न सक्छ, गरिबलाई। यस्तैको सेवा गर्नु भन्नुहुन्छ परमेश्वरले, धनीको सेवा गर्नु भन्नुभएको छ र हुने पाउने सेवा गर्नु भन्नुभएको छ बाइबलमा? छैन। कसलाई? अभावहरू होइन, दुखी गरिब आफूभन्दा तल। मेरो छोराले भन्थ्यो कि मम्मी मम्मी हिन्दूमा हुँदा जहिले पनि हामी चाहिँ सिक्नुपर्छ है जिउन मम्मी, आफूभन्दा मुनिकोलाई हेर्नुपर्छ है मम्मी, माथिबाट मान्छे हेर्नु हुँदैन मम्मी। तर हेर्नु मम्मी, जसरी भए पनि अब बाङ्गे गइँदैछ, हामी बाङ्गेमा गएर जङ्गलबाट बनमारा लिएर पनि एउटा बनमारा घर चाहिँ बनाउनै पर्छ है मम्मी। मलाई धेरै मेरो साथीले भन्छ तेरो घर कहाँ, तेरो घर कहाँ, घरि भन्छु कहाँ भन्छु, घरि कहाँ भन्छु, घरि कहाँ भन्छु। अब एकै ठाउँ भन्न पाऊँ है मम्मी भन्थ्यो, त्यसले अगमबानी गरेको रहेछ। साँच्चै आज बाङ्गे प्रभुले घर दिनुभयो। आमेन, हालेलुया है।
आमेन।
तर बनमाराले जङ्गलबाट बनमाराको घाँस बोक्नु परेन, प्रभुले माथिबाट आफ्नो घाँस थुपार्नुभयो, आज पक्का घर नै दिनुभयो। आमेन। मार्बल र टाइलकै घर दिनुभयो। प्रभुलाई धेरै धन्यवाद। हालेलुया है। त्यसले गर्दाखेरि आज त्यस्तो हृदय भएको व्यक्तिलाई चाहिँ प्रभुले के गर्नुहुन्छ? मन पराउनुहुन्छ। र त्यस्तो हृदय भएर चाहिँ आज हामी परमेश्वर के गर्नुपर्छ? सेवा गर्नुपर्छ, हो कि होइन? हामीले मोतीको पनि हामीले यहाँ हामी सबैलाई थाहा छ होइन, मोतीको पुस्तकको 5कोमा 8 मात्रै पढ्छु है त। यहाँ मोती 5:8 के भन्छ? धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। आमेन, हालेलुया।
आमेन।
परमेश्वरलाई देखिन्छ पनि, उहाँलाई भेटिन्छ पनि। आमेन।
आमेन।
हाम्रो हृदय शुद्ध छैन भने हामी नराम्रै सोच्छौँ, नराम्रै गर्छौँ, नराम्रै बोल्छौँ होइन। उता त्यस्तो, उता यस्तो, आफू चाहिँ कस्तो, आफू चाहिँ कस्तो, आफूले हेर्नु पर्यो नि त पहिला त, हो कि होइन? म आफैलाई मलाई हेर्नु पर्यो, अनि त बोल्नु आउँछ नि होइन? तर हाम्रो हृदय शुद्ध छ भने त्यस्ता मान्छेहरूलाई चाहिँ हामी के गरिन्छ? प्रार्थना गरिन्छ, सम्झाउनुतिर लागिन्छ, बुझाउनुतिर लागिन्छ। आमेन। र हामी आशिषित हुनुहुन्छ। आमेन, हालेलुया। र धन्य शुद्ध हृदय हुनेहरू, आज हामी सबैजना भेला भएको चाहिँ हामी शुद्ध हृदय हुनेहरू हो। आमेन, हालेलुया है। र जब हामी शुद्ध हृदयहरू हुन्छौँ, परमेश्वरको महिमा गर्ने काम गर्ने हामी व्यक्ति बन्छौँ, हामी तयारी हुन्छौँ। अनि उहाँले भन्नुहुनेछ कि हामीले यशैयाकै पुस्तक फेरि हामीले हेऱ्यौँ, यशैयाको 52को म 11 हेर्छु है त। है, त्यहाँ शुद्ध हृदय हुने चाहिँ धन्यका हुन् भन्नुभयो। जब हामी त्यो हृदय हुन्छौँ अनि उहाँले भन्नुहुनेछ कि यहाँ होइन, यशैयाको पुस्तक 52को 11मा यशैया 60को हामीले 1मा हेऱ्यौँ भने उठ है प्रकाशमाया भन्नुभएको छ नि, उठ र जाग भन्नुभएको हामी मण्डली अब सुत्ने दिन होइन। यसै 60को वचन चाहिँ मलाई हिमकोशमा जाँदाखेरि 2073 सालमा नै मलाई प्रभुले दिनुभएको यसै 60को वचन होइन। अनि यसै 60को वचन चाहिँ अब हाम्रो जीवनमा पुरा हुनुपर्छ। हामी मण्डली सुत्ने बेला होइन, झगडा गर्ने बेला होइन, अर्का कुरा काट्ने बेला होइन, अर्काको विरोध गर्ने बेला होइन, अगुवाको कुरा काट्ने बेला होइन, भेला कुरा काट्ने बेला होइन, होइन। तर अब चाहिँ हामी प्रभुको सामुन्ने खडा भएर प्रकाशमा उठेर, ज्योतिमा उठेर, दर्शनमा भिजनलाई लिएर उठेर हामी अब काम गर्ने समय दिनुभएको छ उहाँले हामीलाई। आमेन। त्यो दिनहरू, त्यो समयहरू प्रभुले आज हामीलाई राखिदिनु भएको छ होइन। जतिजना गर्दै हुनुहुन्छ अझै गर्दै जानुहोस् होइन, अझै हामीले गर्दै जानुपर्छ। जति प्रभु काम गर्नु नि त्यति नै बाँकी, गरिसकेको काम देख्दिनँ म कहिले पनि होइन। तर अस्ति गुरुबाले मेरो अगमबानी एक घन्टा अगमबानी गर्नुभयो। म अब परमेश्वर उपस्थितिमा रहेँ, म फोन रेकर्ड गरेर राख्नुपर्छ जस्तो लाग्यो कि मलाई। यति अगमबानी गर्नुभयो। फर्स्ट टाइम गुरुबालाई मैले त्यो दिन एकजना साथीको जुमबाट मैले उहाँलाई भेटेको थिएँ। त्यही दिन हाम्रो भेटघाट पनि भएको नि, बोलेको पनि हो। उहाँ गुरुबा चाहिँ उहाँ इन्डियाको हुनुहुन्छ, राजेश श्रेष्ठ कि राजेश सुन्दास पनि त्यही हो नाम होइन। उहाँले यस्तो अगमबानी गर्नु सबै मेरो कुराहरू उहाँले भन्नुभयो क्या। अनि कस्तो खुसी लागिरह्यो होइन। अनि खुसी लागिरह्यो, तर मलाई लाग्दै थियो कि जति मैले प्रभु काम गरेँ मलाई गरे जस्तो लाग्दैन क्या। मलाई गरिसकेँ यसरी काम यसरी राम्रो मलाई लाग्दैन कहिले पनि, बाँकी नै छ प्रभु काम। मलाई हतारै हुन्छ, हतासै हुन्छ मलाई। ओ प्रभु काम मैले गरेकै छुइनँ, बाँकी नै छ। लु उहाँ यति बिमारी, यति गरिब, यति दुखी, यति अनाथ, यति विधवा, यति लड्नु भएको छ, यति तिरस्कार हुनुहुन्छ, इन्कारमा हुनुहुन्छ नि, यति उहाँ अवहेलना हुनुहुन्छ, यस्ता कुराहरू मात्रै मलाई भइरहन्छ क्या। त्यस्तोलाई हेल्प गर्नु, त्यसलाई भेट्नु, त्यसलाई प्रार्थना गर्नु, त्यसलाई सहयोग गर्नु, त्यस्तो मात्रै मन लाग्छ क्या होइन। तर मैले काम धेरै गरेँ, ब्याक भयो अँ लाग्दैन मलाई, बाँकी छ होइन, त्यस्तो लाग्छ मलाई होइन। तर उहाँले प्रभुले भन्नुभयो कति कामहरू तपाईँ जीवनमा यस्तो यस्तो भएको कुरा नि, तपाईँलाई मान्छे यस्तो यस्तो मान्छेले तपाईँलाई जुटाउनु भएको छ परमेश्वरले, यस्तो मान्छेहरूले तपाईँलाई चाहिँ पृथ्वीमा प्रभुले खडा गर्नुभएको नि, नाम कार्यकारी हो नि। मलाई कति नाम काटेर मलाई बोलाउनु पनि परमेश्वरले मेरो नामलाई मरियम भनेर बोलाउनु भएको मलाई होइन। उहाँले नाम बोलाइ बोलाइ मलाई यहाँसम्म गराउनु भएको, नत्र मेरो खुट्टा त विरोध गर्ने हजार लाखौँ यति धेरै रहेछ, के रहेछ अरे हुनुहुन्छ अरे मलाई विरोध गर्नेहरू, मेरो पछाडि दारा टिप्नेहरू, तर केही पनि गर्नु सक्नुभएको छैन। आमेन होइन।
आमेन।
प्रभु हाम्रो साथमा भएको कारणले गर्दाखेरि केही पनि हुनेवाला होइन। तर हामी प्रभुसँग चाहिँ अलिकति लड्यौँ भने चाहिँ गइयो है, फेरि चुलोमै गइन्छ होइन। तर हामी प्रभु वचनले चाहिँ पक्रिन छोड्नु हुँदैन। आमेन, हालेलुया। र यहाँ भन्नुभएको छ, अनि अर्को चाहिँ के भन्नुभयो, शुद्ध हृदय हुने होइन। जब शुद्ध हृदय हाम्रो सच्चा हृदय हुन्छ, हामी निस्वार्थी हामी सेवा गर्छौँ। स्वार्थीपनले गर्नु हुँदैन कहिले पनि। स्वार्थी मान्छे मलाई मनै पर्दैन क्या, निस्वार्थी। म चाहिँ हिजोदेखि नै मेरो जीवन चाहिँ निस्वार्थी हो होइन। कसैमा जान्छु, कसै के गर्छ निस्वार्थी कुराहरू होइन। त्यसले गर्दाखेरि हामीले चाहिँ निस्वार्थी तरिकाले हामी प्रभु सेवाकाई गऱ्यौँ भने चाहिँ हामीलाई प्रशस्त हुने रहेछ भन्ने कुरा मेरो जीवनमा अनुभव भएको कुराहरू है। र यहाँ भनेको छ यशैयाको पुस्तक 52:11 के भन्छ, जाऊ जाऊ त्यहाँबाट जाऊ, अशुद्ध थोक नछोऊ, हे परमप्रभुका बाख्रा बोक्ने हो, त्यसबाट निस्केर आऊ र आफैलाई शुद्ध पार अरे। आमेन, हालेलुया।
आमेन।
के गर अरे, के गर्नु, आफैलाई शुद्ध पार्नु अरे।
शुद्ध पार, आफैलाई शुद्ध पार।
कसै पास्टरलाई शुद्ध पार हुँदो रहेछ त? कसै शुद्ध पार हुन्न रहेछ। हाम्रो जीवन परिवर्तन गर्नु पर्यो, परिवर्तनमा आउनु पर्यो, चेन्ज गर्नु पर्यो हाम्रो हेर्ने, सोच्ने, बोल्ने होइन। कति श्रीमा तपाईँ यहाँ झगडालु श्रीमान श्रीमती हुनुहुन्न होला, आफ्नो श्रीमानलाई एकदमै आदर गर्ने, श्रीमतीलाई आफूलाई झैँ प्रेम गर्ने व्यक्ति हुनुहुन्छ होला है। तर कति मण्डलीमा के दिनमा 20 खेप झगडा गर्ने, फाइट गर्ने पनि मैले देखेको छु, भेटेको छु होइन। तर बाइबलले भन्छ र, बाइबलमा लेखेको छ र मेरो सेवकहरू चाहिँ के हुन्छ भनेर झगडालु हुन्छ भनेर होइन। मेरा सेवक सेविकाहरू के हुँदैन अरे, झगडालु हुँदैन भनेर नि। त्यो त झगडा हुने कुरा हाम्रो जीवनमा हुन्छ भन्दै पनि, हुँदैछ भने पनि, मण्डलीमा परिवारमा हुँदैछ भने पनि अघि नै घोडा टेकिहाल्नुपर्छ। आमेन।
आमेन।
म चाहिँ त्यसरी गर्छु क्या, अघि नै घोडा टेकिहाल्नुपर्छ। घोडा टेकेपछि के हुन्छ, झगडा साफ। हालेलुया है। त्यसले गर्दाखेरि जाऊ जाऊ, कहाँ जाऊ अब, हामी अशुद्ध कुरा छोडेर प्रभुको सेवा काममा जाऊ, प्रभुको सेवा गर्नलाई जाऊ, होइन? कहाँ जानु? यस्तै उहाँहरू कसरी सोलुखुम्बु पुग्नुभयो? उहाँहरू चाहिँ कहिले प्लान मिलाउँदै थियो, बर्खाको समय छन्, कुन के छैन के छैन, तर प्रभुले दर्शन दिनुभएछ। उहाँको समयमा हामी चल्नुपर्छ, हामी हिँड्नुपर्छ। हामी जाऊ, होइन? अशुद्ध कुराहरू चाहिँ के गर्ने? फाल्नको लागि। र आफ्नो कुरा फालिन्छ, अनि त्यहाँ गएपछि त्यहाँको कुरा फालिँदो रहेछ नि त, है? त्यसले गर्दाखेरि आज पात्र बोक्ने हो भनेको वचन बोक्ने हामी हो, यसुलाई बोकेर हामी हिँड्ने व्यक्तिहरू हो नि त, होइन? आज पात्र बोकेर हिँड्ने, उहाँको वचनलाई बोकेर हिँड्ने, यसुलाई बोकेर हिँड्ने मान्छे हामी के हुनुपर्दो रहेछ? हाम्रो हृदय शुद्ध हृदय, होइन, पवित्र हृदय, पवित्र जीवन जिउनु चाहिँ हामीले कोसिस गर्नुपर्दो रहेछ। पवित्र हुँदैनौँ हामी, छैनौँ हामी, म छुइनँ, तर पनि म कोसिस गर्दछु, होइन? म कोसिस गरेँ भने म शुद्धै हुन सक्छु। आमेन, हालेलुया। हामी हुन सकिन्छ है। त्यसले गर्दाखेरि अनि जानु पर्दछ त्यो ठाउँ ठाउँमा उहाँको सेवाको लागि। त्यहाँ कस्ता कस्ता मान्छे भेट्नुहुन्छ उहाँले भेट्नु होइन, अन्य भाषा बोल्नै नदिने, अगमबानी भने के हो? कति ठाउँमा यस्तो छ त, धेरै ठाउँमा छ। मेरो एउटा पनि थियो, मलाई पनि यो कुराबाट धेरै टचर आएकै हो। म सेलाएँ, म 7 महिनाको विश्वासी थिएँ, म फेरि हिमकोशमा गएँ, प्रभुले मलाई दर्शन दिनुभयो हिमकोशमा जा, होइन? अनि त्यहाँ मैले फेरि त्यो दानबाट पाएर आएँ। त्यसपछि फेरि म सङ्गतिमा खडा भएँ प्रभुको राज्यमा, है। त्यसले गर्दाखेरि आज हामीले उहाँको वचन बोकेर हिँड्ने हामी दाजुभाइ चाहे दिदीबहिनी, हामी जवान जवानीहरू चाहिँ हाम्रो हृदय शुद्ध भएर चाहिँ उहाँको महिमा गर्ने छोराछोरी बन्नुपर्दछ। अनि हामी जति बेला पनि हामी खडा हुनुपर्छ। कसरी शुद्ध हुन्छ भन्दाखेरि प्रार्थनाको जीवन नम्बर 1मा, अनि पश्चातापी हृदय हुनु पऱ्यो, बाइबल अध्ययन, होइन, सेवामा, सङ्गतिमा, होइन, यी दिने कुराहरूमा इमान्दारी, होइन, मुठी चामलदेखि लिएर धन्यवादको भेटीदेखि लिएर दशांशदेखि लिएर, हामी दशांश मात्रै हामी इमान्दारी भएर पुग्दैन रहेछ नि त, त्यहाँ धेरै कुरा चाहिनु पर्दो रहेछ, होइन? एउटा मिसन भेटी चाहिनु पर्दो रहेछ, एउटा विधवा भेटी हामीले हाल्नु पर्दो रहेछ, अनि गरिब भेटी एउटा हाल्नु पर्दो रहेछ, अनि एउटा धन्यवाद भेटी हाल्नु पर्दो रहेछ, अनि आफ्नो अग्रजनहरूलाई प्रार्थना गरेमा छौँ, केही उतर आयो भने धन्यवादको भेटी आफ्नो गुरुजनलाई दिनु नै परमेश्वर दिएको हुँदो रहेछ, होइन? त्यसो प्रभुले मलाई सिकाउनु भएको, होइन? मेरो गुरुबा गुरुआमाले मलाई कति नै मलाई विरोध गर्नुभए तापनि मलाई कुनै एक शब्द पनि मलाई गुरुबा मेरो गुरुआमाले मैले बत्तिसमा दिने मेरो गुरुबाले मलाई एक शब्द पनि मलाई आशिष नबोलिदिनु भए तापनि म उहाँको पाउमा परि नै रहन्छु। आमेन। मलाई दुःख हुँदा म भेटी सहयोग गर्छु, धेरै बेला प्रार्थना गरिदिन्छु, पाखुरामा समात्छु, खुट्टामा समात्छु, धेरै प्रार्थना गरिदिन्छु, जाडो महिनामा जुराब लगिदिन्छु, गलपन्थी लगिदिन्छु, टोपी लगिदिन्छु। तर एक शब्द उहाँले मलाई आशिष बोलिदिनुहुन्न। तर उहाँको पाउमा परेको कारणले गर्दा मेरो प्रभुको हातमा उहाँको शिरमा। आमेन, हालेलुया। होइन, जसले आफ्नो अग्रजनहरूलाई आदर गर्नुहुन्छ नि, त्यो मान्छे आदरणीय मान्छे हुँदो रहेछ। आमेन, हालेलुया। है, परमेश्वरलाई म एकदमै धन्यवाद दिन्छु। त्यसले गर्दाखेरि यो कुराहरू पनि आज शुद्ध हृदय भएकोले मात्रै गर्न सकिन्छ। धेरैलाई यो कुरा थाहा थिएन रहेछ, कतिको आशिष रोकेको थिएछ। एक मित्र मेरो एकजना बहिनी, आमा आमा तपाईँले भिडियो सुनाइसकेको थियो बहिनी, म त कहिले पनि मेरो अगुवालाई आजसम्म मैले एक बोरा चामल दिएको छुइनँ, एक मुठी के पनि मैले दिएको छुइनँ, एक छाना मैले खाना खानु दिएको छुइनँ मेरो अगुवालाई, त्यही भएर मेरो सबै यस्तो भएको होला भनेर उहाँले भन्नुभयो कि छोइ नानी, मैले भनेँ, हो भन्नु मिलेन नि त त्यहाँ, होइन? अनि छोइ नानी, अब प्रार्थना गर्नु मैले भनेँ, हो आमा हो, यसै कारणले यस्तो भएको आमा भन्नुभयो। अनि त्यसो भोलिपल्ट उहाँलाई पुरा रातभरि रुन आएछन्, रुँदा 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 गर्नुभएछन्। अनि लु आमाले यस्तो यस्तो भन्नुभयो नेपालबाट, लु बाबु भनेर हाम्रो अगुवाको घर जाउँ भनेर पुरा खानेकुरा किनेर के कारमा लिएर जानुभएको सबै छोरा बुहारी श्रीमान श्रीमती चामलदेखि लिएर तेल लिएर सबै कुरा, अनि भेटीदेखि लिएर भेट्नु जानुभएको त आमामा ओहिरो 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 आशिष त। आमेन। थामै नसक्ने गरी आशिष त पुरा ऊ पनि वक्ता भयो, पुरा जुममा वचन बोल्ने वक्ता भयो। ल हेर्नु त, दिनरात प्रार्थना गरी मान्ने मान्छे त अहिले त जुममा वचन बोलेर मान्छेहरू सबै पुक्लु पुक्लु पार्ने भएछन्। आमेन, हालेलुया। किन कतिखेर हाम्रो कति कुराले हाम्रो आशिष गुमेको हुन्छ क्या, होइन? तर हामी थाहा पाइँदैन, थाहा पाइँदैन। जहिले छैन छैन भनिन्छ, छैन नै हुन्छ। तर छ, मसँग जति छ जे छ म प्रभुमा लगानी गर्छु। आमेन। म त्यसरी भएर यहाँसम्म आएको नि त। मसँग के थियो, म भन्दा 30 रुपियाँ पैसा मसँग थियो, 30 रुपियाँ 10 रुपियाँ भेटी मैले प्रभुलाई हालेँ, होइन? 20 रुपियाँ फेरि पेट्रोल हाल्दाखेरि हालेँ, सबै गयो त्यहीँ।
मैले विधवा भेटी मेरो महिनाको 400 आउँथ्यो, त्यो सबै प्रभु मिसन भेटीमा हालेँ। आफूले खाइनँ, बरु भोकै बसेँ, चामल नभएर पनि भोकै बसेँ, तरकारी बरु 6 महिना मैले मासु एक छाप पनि खाइनँ, 6 महिनासम्म। अहिले त खान छोडिहालेँ, अहिले 8 वर्ष भइसकिसक्यो होइन, खान छोडेको। खाइनँ मैले माछा मासु, त्यो मासु किने पैसा बरु प्रभुलाई भेटिदिन्छु, त्यो दुध एक पाउ खाने ठेक्का पनि म प्रभुलाई भेटिदिन्छु, होइन, दिन्छु प्रभुलाई। छैन होइन छ, के छ, एक पाउ म दुध मलाई बाबुले ठेका गरिदिएको थियो नि त, मम्मी कमजोरी छ भनेर होइन, तर मैले दुध खाइनँ, खाँदैछु भने तर म झुट बोलेँ, त्यो एक पाउ दुधको पैसा मैले जम्मा गरेर मैले के गरेँ, चर्चमा लगेर दिएँ। आमेन। एउटा विधवालाई दिएँ, एउटा अनाथ मसीह टुहुरालाई दिएँ, किनकि म टुहुरी भएको कारणले गर्दा टुहुरीको कस्तो हुन्छ जीवन भनेको मलाई थाहा छ नि त। म विधवा भएको कारणले गर्दा विधवाको जीवन कस्तो हुन्छ मलाई थाहा छ नि त। त्यो बाटो भएर म आएको हो नि त। अनि अभाव खाँचो परेको मान्छेको पीडा कस्तो हुन्छ त्यो बाटो भएर म आएको नि त, मलाई थाहा छ नि त होइन। अनि मान्छेको तिरस्कारको कस्तो छ हुन्छ भने म त भोगेर आएको नि त, त्यो बाटो हुँदै म आएको छु नि त, मलाई थाहा छ नि त। अनि नहुँदाको गरिबको कस्तो हुन्छ पीडा मलाई थाहा छ। अनि रोग तेह्र रोग लागेर रोगी भँदा क्यान्सर हुँदा रोगीको व्यथा कस्तो हुन्छ पीडा, त्यो चोट सबै मलाई थाहा छ नि त। त्यो बाटो हुँदै म आएको नि त। अन्त बाटो हुँदै म आएको कारणले गर्दा प्रभुले मलाई छुटकारा दिनुभयो। उहाँको महिमाको लागि, उहाँको सेवाको लागि मलाई छुटकारा दिनुभएको हो। म घमण्डी हुनको लागि मलाई प्रभुले निको पार्नुभएको होइन, म नरकमा जानुमा निको पार्नुभएको मलाई होइन, अरू पनि यसरी यसले निको पारोस् भनेर मलाई निको पार्नुभएको। आमेन होइन। त्यसले गर्दाखेरि त्यो बाटो भएर आएको कारणले गर्दाखेरि त्यो बाटो हिँड्दै गरेको व्यक्तिहरूलाई म के गर्नु मन लाग्छ, हेल्प गर्नु मन लाग्छ नि। तर सकेको छुइनँ, गरेको छुइनँ, तर उहाँको निम्ति म के गर्छु, दिनरात प्रार्थना गर्छु। आमेन। दिनरात प्रार्थना गरेको कारणले गर्दाखेरि उहाँलाई जोड्छ। हालेलुया। आमेन। जसरी अब्राहमले थुमा जुटाउनु भयो त्यसरी उहाँले जुटाउनुहुन्छ। आमेन। त्यसले गर्दाखेरि आज यसरी नै आफैलाई जब शुद्ध पार्छौँ, अनि शुद्ध चाहिँ कसरी हुँदो रहेछौँ, हामी आफै हुँदैछौँ होइन। हाम्रो बानी बेहोरा सुधार्ने, परिवर्तन हुने, अनि त्यही नै हाम्रो के हुन्छ, शुद्ध हाम्रो हृदय हुन्छ। जब हाम्रो शुद्ध हृदय हुन्छ, हामी सबै कुरा हामीलाई गर्ने इच्छा हुन्छ, हामीलाई लोभ लाग्दैन। लोभ गर्नु के भन्छ बाइबलले? पाप हो भन्छ नि, पाप हो भन्छ। तर लोभ मलाई लाग्दैन। जब स्वर्ग नर्क गएर आएपछि भन्छ पृथ्वीको त म त एउटा खाली सुन्ना देख्छु, खाली सुन्ना देख्छु, कुनै पनि अह वाह जस्तो मलाई केही पनि लाग्दैन। पहिला स्वर्ग नर्क नगइन्जेलसम्म त मलाई के सुन्दर देख्थेँ, औ वाह औ वाह यस्तो खालको लाग्थ्यो कि मलाई होइन। तर अहिले म सब कुछ हेर्छु, पैसा पनि मैले 60 करोडसम्म मेरो आँखाले हेरेँ मैले एउटा ब्याङ्कमा जाँदाखेरि, तर मलाई एउटा खोसेल्टा जस्तो लाग्यो, मकै भाँचेको खोस्टा जस्तो लाग्यो मलाई त्यो पैसालाई हेर्दाखेरि होइन। 10जना मान्छेले यसरी पुरा गारा ऊ हुन्छ नि, त्यो ढुङ्गाको गारा लाउँछ नि पाहाडमा, त्यसमा गारा लाउँदै 10 भाइ केटाहरूले बोक्दै गरेँ मैले मेरो आँखाले रियालिटी देखेको मैले मान्छेको ब्याङ्कमा होइन। तर मलाई वाह लागेन, सबै त मलाई के सुन्न लाग्यो, किनकि माथि कुरा हेरेर यहाँ के छ, सुन्न छ। आमेन। त्यो चाहिँ माथि कुरा हेरेकोले मात्रै यहाँ सुन्न भन्ने आउँदो रहेछ क्या, त्यो सोच त्यस्तो हुँदो रहेछ। तर माथि नहेरेकोले चाहिँ यो जे पनि लोभ लाग्ने, यस्तो हुने, यस्तो लालच हुने, तर त्यस्तो मलाई कहिले पनि लाग्दैन। आमेन होइन। र परमेश्वरलाई धन्यवाद दिउँ र उहाँलाई आफैलाई चाहिँ के गर्नु पर्दछ, हामीले शुद्ध पार्नु पर्दछौँ। ए दिदीले आफैलाई शुद्ध पार्नु भन्नुभयो, एक एक गुरुआमा गुरुबासँग प्रार्थना गरी माग्नु, मण्डलीसँग हामी आफै गर्ने नसोच्नु फेरि होइन, तर हामी प्रार्थना गरी माग्नुपर्छ, प्रार्थना गरिदिनु पनि पर्छ। किनकि मण्डलीमा आज रोगी बिमारी आउनु नै आशिष आउनु हो। आमेन। मलाई चाहिँ लाग्छ आशिष आउनु हो। तर रोगीहरू बिमारी आउनु भएपछि अब के गर्नु पर्यो, हामीले मण्डलीले मिलेर उपवास बस्नु पर्यो र उसलाई एकदमै समय दिनु पर्यो। जसरी हामीले टाइम टेबलमा समय दिन्छ बच्चाहरूलाई, आफ्नो घर टाइम टेबल हुन्छ नि होइन समय, त्यसै समय यो रोगी बिमारीलाई हामीले समय दिनुपर्छ। अनि उहाँलाई चाहिँ निरन्तर हामी प्रार्थना गर्नुपर्छ। एक दिन प्रार्थना गरेर हुँदैन यस्ताहरूलाई चाहिँ दिन रात प्रार्थना गर्नुपर्छ। दिनमा 3 चोटि गर्ने कि एकचोटि गर्ने, दुईचोटि गर्ने, एकै टाइममा गर्नुपर्छ। तर कहिले दिउँसो, कहिले बेलुका, कहिले बिहान, त्यो पनि टाइम मन पर्दैन छ प्रभुलाई होइन। एउटै टाइममा एकैचोटि भएर बसेर प्रार्थना गर्ने भने चाहिँ त्यो रोगी बिमारी के गर्नुहुन्छ, निको पार्नुहुन्छ। आमेन। यसै बेथेस्दा हो, यहाँ बाइबलमा हामीले पाइन्छ बेथेस्दा भन्ने ठाउँमा होइन, रोगी बिमार सबै जलकुण्डमा होइन निको हुन्थ्यो नि बिमारी होइन। हामीले युहन्ना पुस्तकमा हेऱ्यौँ भने यो मण्डली चर्च यस्तै हो, बेथेस्दा नै हो कि होइन। यहाँ आउने मान्छे चाहिँ के हुनुपर्छ, निको हुनुपर्छ। आमेन। कसको शक्तिले? येशूको शक्तिले निको हुनुपर्छ। त्यो शक्ति कहाँ छ? हामीसँग छ। आमेन। हामीसँग हुनुपर्छ त्यो शक्ति होइन। जो शक्ति हामीसँग छ त्यो मान्छे के हुन्छन्, निको हुन्छ होइन। तर कसरी निको नहुनु होला, फेरि निराश हुनु है, निको भएन होइन, उहाँको समय हामीले पर्खिनुपर्छ है। उहाँको समयमा उहाँले निको पार्नुहुन्छ, हो कि होइन? होइन, त्यसले गर्दाखेरि आज रोगी बिमारीहरू मण्डलीमा आउनु के अरे आशिष, र हामीलाई काम के रोजगार, रोजगार दिनु, रोजगार दिनु प्रभु। अब दुखी बिमारी ल्याउनु छ भने हामी रोजगार खोजेको खोजेकै गिटी कुट्नु जाने, बाला कुट्नु जाने, कुटे कुटे भयो त्यहीँ। यत्रो काम मण्डलीमा काम चाहिँ छैन गर्नु, होइन? रोजगार यही नै हो। मैले संसारको रोजगार त्यो सब कुछ गरिसकेको नि त। अनि मैले छाती पिटी पिटी भनेको थिएँ, प्रभु संसार रोजगार मैले के गरिनँ होला र, एउटा व्यभिचार मात्रै गरेर मैले पैसा कमाइनँ, त्यहाँ त सबै काम गरेर मैले पैसा कमाएको, खोइ त मेरो हातमा पैसा जिरो, होइन? तर अब मलाई माथिको रोजगार दिनु, अदनको बगैँचा मलाई रोजगार दिनु प्रभु भन्दै छाती ड्याङ टिडाङ पिटेको, ठहरै पारेको छाती कुटेर बेहोरा बनाएको भए प्रभुले मलाई काम दिनुहुन्छ। बेहोरा चाहिँ मान्छे कुट्ने अझै विश्वास गरेको 5 महिना भइसक्यो, मान्छेलाई कुटेर उहाँ उसको लेजर जाके चेताइदिएँ उहाँ अदालतमा। अनि के काम? अनि प्रभुले काम दिनुहुन्छ, मूर्खलाई काम दिनुहुन्न है। अनि मेरो बेहोरा बनाउनु, अहो बेहोरा बनाउनु पर्दो रहेछ, हृदय शुद्ध पार्नु अनि मात्रै प्रभुले काम दिनुहुन्छ भनेर फेरि मेरो बेहोरा बनाउनु थालेँ क्या। अब परिवर्तनको लागि प्रार्थना गर्नु थालेँ। फेरि पहिला रोजगारलाई प्रार्थना गरेको थिएँ, भएन। अनि चाहिँ अब चाहिँ सुधारको लागि प्रार्थना गर्नु थालेँ, मलाई सुधार्नु, मलाई सुधार्नु, मैले के गर्ने के नगर्ने, के खाने के नखाने, प्रभु मलाई भन्नु। एकदम तिडङ छाती पिट्ने, टाउको पिट्ने, फुलाउनु फुलाउने सबै, होइन? पिटे पिटेकै मलाई नपिट भन्नुभयो एक दिन त प्रभुले, यहाँ पिट्नु त प्रभुलाई पिटे जस्तो हुने रहेछ हो, मलाई नपिट, मलाई नपिट भन्नु। फेरि माफ मागिने उठ बस गरेँ है। अब चाहिँ मलाई परिवर्तन गराउनु, ला परिवर्तन परिवर्तन, आम्मामा कम्ता टाइट रहेछ परिवर्तन त, एकदम चल्नु मिल्दैन, एकदम चल्नु मिल्दैन, सिधै पुरा स्ट्रेट के अब साँघुरो न साँघुरो चेपिएर चेपिएर आन्द्रा भुँडी सबै बाहिर निस्किने गरी भयो त। यो मुन्टो त पुरा स्ट्रेट यहीँ हानेको हानेको न यहाँ यहाँ। अनि आम्मामामा बोल्नु पनि पाइँदैन, खानु पनि पाइँदैन, सुत्नु पनि पाइँदैन, केही गर्नु पाइँदैन। ला साथी पनि सबै बेपत्ता, छोराछोरी सबै बेपत्ता, सबै बेपत्ता, छक्कै परेँ म त। लु प्रभु ठिकै छ, यो पनि नखा, यो पनि नला, यो पनि नजा, यहाँ पनि नजा, यो पनि नहेर, सबै नहेर, यो नहेर्ने। आम्मामामामा भुटुटु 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 आयो। जति कुरा गर्दै लगेँ अनि मलाई जिम्मेवारी दिनुभयो। आमेन, हालेलुया है। र परमेश्वरलाई धन्यवादहरू। आज जीवित वचनलाई मैले राख्नेछु। जति पनि हामीले सभा दिन्छ वचन पनि हामीले हेऱ्यौँ यशैयाको पुस्तकबाट, र हामीले आराधनाको वचन पनि हामीले हेऱ्यौँ यशैया पुस्तकबाट। र यशैया अगमवक्ता जस्तै हामी पनि बन्न सकौँ, यीशु जस्तै हामी पनि बन्न सकौँ। त्यो वचन मैले बोल्दै लाँदा मैले गल्ती बोलेको खण्डमा मलाई क्षमा गर्नुभएको होस् र यो वचनले हामी सबैजना जीवनमा आशिष माग्न सकोस्। म छोटो प्रार्थना गरेर म वचन सेवालाई राख्नेछु। हालेलुया। जिउँदो जीवी मेरो अब्बा पिता, हामी हजुरलाई धन्यवाद दिन्छौँ। आजको वचनअनुसार हामी जिउन सकौँ, हेर्न सकौँ, रहन सकौँ, बिन्ती प्रार्थना गर्छौँ प्रभु येशू। हामीले शुद्ध हृदय भएर हामी हजुरलाई पछ्याउन सकौँ र हामी अशुद्ध कुराहरूबाट हामी फर्किन छौँ, अशुद्ध कुरा छोड्न सकौँ प्रभु येशू। किनकि जाऊ जाऊ भन्नुहुन्छ प्रभु येशू। साँच्चै नै आज शुद्ध भएर हामी त्यो ठाउँ ठाउँमा गएर तपाईँ सेवा गर्नको लागि प्रभु तयारी पार्नु छ मण्डलीलाई। अझै यो मण्डलीलाई प्रभु तपाईँले सेवा झोलका खोलिदिनुहोस्, प्रार्थना गर्नेछौँ। चारैतिर झोलका खोल्नुहोस् प्रभु येशू, चारैतिर मण्डली खडा गर्नु सक्नु। जति पनि यहाँ दान मदानले भर्नुपर्छ आफ्नो छोराछोरीलाई प्रभु येशू, तपाईँ आत्माले भर्नुपर्छ, अझै भर्दै लानुहोस् प्रभु येशू। यहाँ धेरै रोगी बिमारी आउनुपर्छ र यहाँ धेरै बिमारी निको हुनुपर्छ प्रभु येशू। जति ल्याउनु भएको छ उहाँहरू चङ्गाइ पाउनुपर्छ तपाईँको नाउँद्वारा प्रभु येशू। यी बालबालिकालाई, जवानलाई सबैलाई तपाईँले सम्हाल्ने बिन्ती गर्छु प्रभु। धन्यवाद छ। जब वचनको सेवालाई पनि राख्नेछु। भुलगल्ती भएको खण्डमा मलाई हजुर यसो गरेर क्षमा गरी बक्सोस्। बाँकी जीवनले हजुरको हामी सेवा महिमा गर्न सकौँ भनी बिन्ती गर्दै आशिष अनुग्रह माग्छु, जीवन माग्छु येशूकै नाममा, आमेन।